हजुर नमस्कार, सुस्वागतम। कार्यक्रम बाल बगैँचामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्दछु। श्री जनप्रिय माध्यमिक विद्यालय हेटौँडा उपमहानगरपालिका वडा नम्बर 16 मा रहेको दिव्य सेवा बाल क्लबको प्रस्तुति यस बाल बगैँचाको आज 50औं श्रृङ्खला हो। आज हामी 50औं श्रृङ्खलामा आइपुगेका छौँ र आजको कार्यक्रममा हामीले चाहिँ पतन्जलि योग जिल्ला समिति मकवानपुरका युवा प्रभारी आदरणीय राजु अधिकारी हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ। आज हामी थोरै समय भाइ बहिनीहरूसँग केही योगका कुराहरू, केही स्वास्थ्यका कुराहरूको बारेमा चर्चा गर्नेछौँ र राजु गुरुले आज हामीलाई योगका सम्बन्धमा भाइ बहिनीहरूले किन योग गर्नुपर्छ, यसै गरी स्वास्थ्य सम्बन्धित जानकारी लिनुपर्ने कुराहरू र यिनै विषयवस्तुमा केन्द्रित भएर गुरुले हामीलाई केही कुराहरू राख्नुहुनेछ र त्यसपछि हामी भाइ बहिनीहरूको केही प्रतिक्रिया, केही जिज्ञासा लिएर आज कार्यक्रम समापन गर्नेछौँ। हाम्रो कार्यक्रममा आज दीक्षा खड्का चन्द्रोदय माध्यमिक विद्यालयबाट, खुसी तामाङ श्री जनप्रिय माध्यमिक विद्यालयबाट, सामना नेपाल श्री जनप्रिय माध्यमिक विद्यालयबाट हुनुहुन्छ। हाम्रो कार्यक्रम फेसबुकमा लाइभ भइरहेको छ। फेसबुकमा जोडिनुहुने सम्पूर्ण आदरणीय सामाजिक सञ्जालका सम्पूर्ण आदरणीय महानुभावहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूले पनि कार्यक्रममा कुनै प्रतिक्रिया, कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा गएर केही कुराहरू लेख्न सक्नुहुनेछ, हामीलाई प्रश्न सोध्नुहुनेछ। म अब कार्यक्रम सुरु गर्न गइरहेको छु। राजु गुरु, हजुरलाई कार्यक्रममा स्वागत छ। माइक अनम्युट गर्नुहोला सर। कार्यक्रममा स्वागत छ सरलाई। आज हामी भाइ बहिनीहरूसँग केही कुराहरूमा यहाँ प्रस्तुति राख्नेछौँ। आज मैले जानकारी गराइसकेँ। आज हामीले योगका बारेमा, केही स्वास्थ्य चर्चाका बारेमा र भाइ बहिनीहरूका केही जिज्ञासाहरू लिनेछौँ र म राजु गुरुलाई कार्यक्रममा स्वागत गर्दै अब कार्यक्रमलाई अगाडि चाहिँ हामी अगाडि बढाउँदैछौँ। म राजु गुरुलाई अगाडि बढाइदिन अनुरोध गर्दछु।
सम्पूर्णमा पुनः एकपटक फेरि पनि हो धन्यवाद युक्तलाल सर। बाल बगैँचा कार्यक्रम सञ्चालन गरेर 50औं श्रृङ्खलासम्म आइपुग्दा यहाँले धेरै व्यक्तिको मन जित्न सफल हुनुभएको छ। यो कार्यक्रम अझै अगाडिसम्म जाओस् भन्ने शुभ भावना पनि व्यक्त गर्न चाहन्छु। र हामीले जहिले पनि योग वृद्धलाई होइन बच्चालाई आवश्यकता छ। बालकदेखि नै योगको मर्म बुझ्न सक्यौँ भने वृद्ध अवस्थाभन्दा पनि यो बाल्य अवस्थामै यो आवश्यकता हो भन्ने विषयमा स्मारिकामा एउटा लेख पनि हालेका छौँ। त्यो स्मारिका आउन बाँकी छ पतन्जलि योग जिल्ला समिति मकवानपुरको तर्फबाट। र जनप्रिय स्कुलमा जसरी हाम्रो योगको विभिन्न कार्यक्रमहरू सुरुवात भएको थियो र मकवानपुर जिल्लाकै पहिलो विद्यालय जसले योगलाई सुरुवात गर्नुभएको थियो, त्यस विद्यालयबाटै यो एउटा बाल बगैँचा भन्ने कार्यक्रम सञ्चालनमा आएर अझ ऊर्जा थप्ने काम भएको छ। यो साह्रै नै राम्रो कार्य हो र पतन्जलि योग युवा समिति मकवानपुरले सधैँ हामी बालबालिकालाई र युवा जगतलाई योगमा जोड्नको निमित्त प्रेरित गर्छौँ। र सधैँ हामीले के बुझ्न जरुरी छ भने योग किन आवश्यकता हो, सबभन्दा पहिलो महत्त्वपूर्ण विषय यही हो, के को लागि योग र किन हामीले योग गर्छौँ। यो विषयलाई चाहिँ सबभन्दा पहिला सकारात्मक पाटोबाट लिन जरुरी छ। पहिला सुरु हामी सकारात्मक हुन सक्यौँ भने योगलाई बुझ्न सक्छौँ। योगलाई बुझ्न सक्यौँ भने हाम्रो शरीरलाई बुझ्न सक्छौँ। शरीरलाई बुझ्न सक्यौँ भने हामीले हरेक कुरामा अब्बल हुन सक्छौँ। किनभने स्वस्थ शरीर भइसकेपछि तपाईँ खेलकुदमा पनि अगाडि आउन सक्नुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू शिक्षामा पनि अगाडि आउन सक्नुहुन्छ। हरेक कुरामा चाहिँ तपाईँको स्थान कहाँ हुन्छ? अग्रभागमा रहन्छ जब शरीर स्वस्थ रहन्छ। यसैको निमित्त योग सबभन्दा पहिला आवश्यकता पर्ने हाम्रो शरीरको निमित्त पहिलो चिज योग हो। र योगलाई कसरी बुझ्ने? कतिपयले मजाकमा उडाउँछन्, कतिपयले सिरियसली लिनुहुन्छ, कतिपयले व्यवहारमा लागू गर्न सक्नुहुन्न, कतिपयले कुरा सुने सुने गर्छु जस्तो गर्नुहुन्छ, भोलिपल्ट त्यो कुरा ठ्याक्कै बिर्सिनुहुन्छ। तर यो होइन, हामीले हाम्रो प्रत्येक दिन प्राय जस्तो बिहान 4 देखि 5 बजेको बिचमा हामी उठ्ने, म सुरुदेखि नै यहाँहरूलाई सम्झाउन कोसिस गर्छु। त्यो बिचमा उठिसकेपछि सबभन्दा पहिलो काम पानी पिउने, त्यस पछाडि हल्का जिउलाई तन्काउने काम गर्ने, त्यस पछाडि टोयलेट जाने, हातमुख धुने, अनि केही बेर योगमा सामान्य योगिङ जगिङ र सूर्य नमस्कार र प्राणायाम जम्मा 30 मिनटको प्याकेज विद्यार्थी भाइ बहिनीहरूले आफूलाई एउटा साथीको रूपमा बनाउनु भयो भने एक वर्ष ट्राई गर्नुहोस्, तपाईँहरू 5जना मिल्नुहोस् र 5जनामा चाहिँ 5जना योग अभ्यास गरेर अगाडि बढ्नुहोस्, 5जना योग अभ्यास नगरिकन अगाडि बढ्नुहोस् र एक वर्ष पछाडिको समयलाई चाहिँ यहाँहरूले आफ्नो तालिका निर्धारित गर्नुहोस्। 365 दिनै यहाँहरूले चाहिँ योग ध्यान प्राणायाम गर्नुहोस्। बिहान उठ्ने बित्तिकै पानी पिउनुहोस्, त्यस पछाडि टोयलेट जानुहोस्, हातमुख धुनुहोस् र प्राणायाम सूर्य नमस्कार गरेर आफ्नो स्कुल पाठ्यक्रमलाई चाहिँ ध्यान दिनुहोस् र 5जना साथीहरूले चाहिँ के पनि नगर्नुहोस्, कति बजेसम्म सुत्ने, कति बजे उठ्ने त्यो आफ्नो हिसाबले चल्नुहोस्। र एक वर्ष पछाडि तपाईँहरू 10जना एक ठाउँमा बसेर शिक्षाको गुणस्तरलाई हेर्नुहोस्, तपाईँको स्वास्थ्यको गुणस्तरलाई हेर्नुहोस् र तपाईँको शरीरको बनावटलाई हेर्नुहोस्, तपाईँको शरीरमा भएको रोगलाई हेर्नुहोस्। त्यस पछाडि तपाईँहरूलाई पूर्ण रूपमा विश्वास हुनेछ कि योगको माध्यमबाट हाम्रो शरीर 100% स्वस्थ अवस्थामा रहन्छ भन्ने कुरो बल्ल बुझ्न सक्नुहुन्छ। त्यस पछाडि जीवनभर योगलाई आफ्नो साथी बनाएर योगकै माध्यमबाट जीवन जिउने कला एउटा प्रस्तुत गरेर जिउनको लागि औषधिले होइन केही गरेर जिउनुपर्छ भन्ने प्रस्तुतिका साथ यहाँहरू अगाडि बढ्न सक्नुहुनेछ। योगले यहाँहरूको दिमागलाई तेजिलो बनाउन मद्दत गर्छ, शरीरलाई स्वस्थ राख्न मद्दत गर्छ र हाम्रो सोचाइ सकारात्मक बनाउँछ। कहिले पनि हामी गलत बाटोमा लाग्दैनौँ। यो स्वास्थ्य अवस्थालाई किन मैले यहाँसम्म जोडेँ भन्नुहुन्छ भने तपाईँहरूले जस्तो हामी दशौँ वर्षदेखि योग अभ्यासमा छौँ, हरेक व्यक्तिसँग हाम्रो भेट हुन्छ, हरेक व्यक्तिको रोगसँग हामी परामर्श गर्छौँ, हरेक समस्यासँग हामी प्रत्यक्ष कुराकानी गर्दै हामीले चाहिँ एउटा रिसर्च गर्दै अगाडि बढेका छौँ। त्यही अनुभवको आधारमा यहाँहरूलाई हामीले सेयरिङ गरिराखेको अवस्था हो। योग ध्यान प्राणायाम हाम्रो शरीरको मुख्य यस्तो चिज हो कि कहिले पनि औषधिको लागि हामीलाई त्यता धक्कल्दैन। पैसा कमाउनको निमित्त शरीर निरोगी हुनुपर्छ। निरोगी शरीरको लागि खानपान खाएर मात्रै हुँदैन, खान जान्नुपर्छ, हिँड्न जान्नुपर्छ, बस्न जान्नुपर्छ, उठ्न जान्नुपर्छ, सुत्न जान्नुपर्छ। यही कुराहरूलाई चाहिँ यहाँहरूले आत्मसात गर्नुहोला। भाइ बहिनीहरू जतिजना जोडिनु भएको छ, फेसबुक लाइभमा जतिजना हुनुहुन्छ, अहिलेको कोरोना सङ्क्रमणकालीन अवस्थामा पनि प्राणायामको माध्यमबाट धेरै व्यक्तिले लाभ लिइराख्नु भएको छ। स्वास्थ्य अवस्था बिग्रिने क्रममा पनि प्राणायाम गर्नुभयो भने हाम्रो श्वास प्रश्वासमा समस्या आउँदैन। यो एकदम निश्चित कुरा हो र औषधि लास्ट आवरमा मात्रै हामीले खान सकिन्छ, धेरै कुरा जान्न सकिन्छ योगको माध्यमबाट। सबै चिजहरू पूर्णता पाउन त कसैले पनि सक्दैन। डाक्टरको पनि मृत्यु हुन्छ, योगीको पनि मृत्यु हुन्छ। हरेक व्यक्तिको मृत्यु हामीले सँगै साथमा लिएर आएको चिज हो। यसलाई कसैले पनि नकार्न सक्दैन, रोक्न सक्दैन। यही कुराहरू यहाँहरूले एकदम धैर्यताका साथ तपाईँहरूले जतिजना जोडिनु भएको छ जनप्रियका भाइ बहिनीहरू, योग ध्यान प्राणायामलाई निरन्तरता दिँदै जोडिनुहोस्। सधैँ बिहान 5 देखि अगाडि उठ्नुहोस्, मनतातो पानी पिउनुहोस्। त्यसपछि यो खानपान शैलीलाई सबै कुराहरूलाई चाहिँ सच्याउन कोसिस गर्नुहोस्। घरमा हरेक चिजलाई एउटा सकारात्मक पाटोको साथ सम्झाउने कोसिस गर्नुहोस्। यो सबै चिज सकारात्मक पाटोका साथ हामी अगाडि बढ्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरूले केही गर्नु भएन भने पनि सिधा बस्ने, ध्यानमा बस्ने, प्राणायाम गर्ने, अनुलोम विलोम, भस्त्रिका, कपालभाती, अनुलोम विलोम, यति तिनवटा मात्रै गर्नुभयो भने पनि तपाईँको शरीरमा टाउको दुख्ने समस्या पनि आउँदैन। पेटका समस्याहरू नि महिलाहरूले मासिक धर्ममा रहेको बेलामा पेट दुख्ने हरेक समस्याहरूसँग जुझ्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरूलाई पनि पेटको समस्याले पढ्न नसक्ने विभिन्न कारणहरू हुन्छ। यसको निमित्त पनि योगको माध्यमबाट यहाँहरूले धेरै कुराहरू सजगता अपनाउन सक्नुहुन्छ। र युक्तलाल सरले, उहाँ आफै योग शिक्षक हुनुहुन्छ, उहाँले चाहिँ एक महिना योगको ट्रेनिङ लिएर आउनुभएको छ कि जनप्रिय स्कुल यति भाग्यमानी छ, त्यो स्कुलमा चाहिँ योग शिक्षकहरू हुनुहुन्छ। यस्तै हामीहरूले हरेक विद्यालयमा गएर योगलाई चाहिँ अगाडि बढाइराखेको अवस्था छ। यतिखेर घरका परिवारहरूलाई सबैलाई योग ध्यान प्राणायाममा लगाउनलाई विद्यार्थी भाइ बहिनीहरूले योग हाम्रो शरीरको निमित्त महत्त्वपूर्ण विषय हो भन्ने कुरा सम्झाउनु सक्नुपर्छ कि रोगबाट बच्नको निमित्त कोरोनाले श्वास प्रश्वासमै सबभन्दा पहिलो समस्या ल्याउने भएको कारणले प्राणायामको माध्यमबाटै हामी बच्नको निमित्त अगाडि बढ्न र सम्पूर्ण भाइ बहिनीहरूलाई पतन्जलि योगसँग जोडेर योगको माध्यमबाट यहाँहरूले योग शिक्षालाई पनि आफ्नो आत्मसात गर्न अनुरोध गर्दै मैले यो छोटो समय मलाई दिनुभएकोमा हाम्रो आदरणीय सरलाई हृदयदेखि नै नमन गर्दै बिदा हुन्छु। ओम।
हजुर, राजु सरलाई धेरै धेरै धन्यवाद। उहाँ पतन्जलि योग जिल्ला समिति युवा प्रभारी हुनुहुन्छ र उहाँले योगका विषयमा धेरै कुराहरू प्रशिक्षण मार्फत हामीलाई जानकारी पनि गराउँदै आउनुभएको छ र जनप्रियमा योग सञ्चालन गर्ने सम्बन्धमा पतन्जलि योग जिल्ला समिति मकवानपुरको अत्यन्त ठुलो भूमिका रहेको छ। उहाँहरूको भूमिकाले नै हामीले जनप्रियमा योग सञ्चालन गर्न सफल भएका हौँ र यो श्रेय भनेको पतन्जलि योग जिल्ला समिति मकवानपुरलाई जान्छ र हामी अत्यन्त आभारी पनि छौँ। आज बाल बगैँचा कार्यक्रमको 50औं श्रृङ्खला हो। 50औं श्रृङ्खलालाई हामीले अलिक भव्य र सभ्य तरिकाले चाहिँ मनाउने कि भन्ने सम्बन्धमा पनि कुराकानी भइरहेको थियो र हामीले 50औं होइन अब 100औं श्रृङ्खलालाई चाहिँ अलिक बढी व्यवस्थित रूपमा मनाउने भन्ने कुरो भयो र हामीले 50औं श्रृङ्खलामा चाहिँ भाइ बहिनीहरूका केही कुराहरू लिएर भाइ बहिनीहरूको आज हामी 50औं श्रृङ्खलामा छौँ। 50औं श्रृङ्खलासम्मका कुराहरूलाई चाहिँ भाइ बहिनीहरूले कसरी मूल्याङ्कन गरिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ, हामी संक्षिप्तमा भाइ बहिनीहरूको कुराकानी राख्नेछौँ र त्यसपछि कार्यक्रमलाई हामी बिट मार्नेछौँ। सर्वप्रथम म हाम्रो कार्यक्रममा सुरुदेखि नै अत्यन्तै महत्त्वपूर्ण रूपमा सहभागी भइरहनु हुने विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। सबभन्दा पहिला म मेनका ढकाल, अनिसा ढकाल, अनिसा ढकाललाई हामी 50औं श्रृङ्खलामा छौँ। आज 50औं श्रृङ्खलामा चाहिँ हामी आइपुग्दा कस्तो लागिरहेको छ कार्यक्रम?
एकदम रमाइलो, राम्रो लागिरहेको छ सर, सफल भइरहेको छ हजुरले यो योजना गर्नुभएको यो कार्यक्रम।
के छ, केही सुधार्नु पर्ने पनि छ कि यसलाई अलिकति यो ढङ्गले लैजाँदाखेरि राम्रो होला, यसरी लानु पर्ला भन्ने केही सुझावहरू छ भने पनि राख्न सकिन्छ।
हजुरले अहिलेसम्म गर्नुभएको त राम्रै छ सर, अब त्यस्तो सुझावहरू त केही पनि छैन।
ठिकै छ। हामीले अहिलेसम्म चाहिँ विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई बोलाउने गर्छौँ। आज स्वास्थ्य चर्चाको पालो थियो। आज विविध कारणले गर्दाखेरि हामीले स्वास्थ्य चर्चालाई अगाडि बढाउन सकेनौँ। केही स्वास्थ्यसँग सम्बन्धित केही समस्याहरू पनि देखा परेको हुनाले मैले अलिकति कार्यक्रमलाई अगाडि बढाउन सकिनँ आज। हामीले यसै गरी अब विभिन्न व्यक्तित्वहरूको ज्ञान विज्ञानका कुराहरू, योग ध्यान प्राणायामका कुराहरू, खानपिन र आहार विहारका कुराहरू, शिक्षासँग सम्बन्धित व्यक्तित्वहरूका कुराहरू हामी गर्दै आइरहेका छौँ। र आज चाहिँ 50औं श्रृङ्खला हो र 50औं श्रृङ्खलामा भाइ बहिनीहरूका पनि केही कुराकानी आज हामी प्रस्तुत गरौँ भन्ने उद्देश्यले मैले थोरै समय यहाँ चाहिँ भाइ बहिनीहरूको लिएको छु। र हाम्रो कार्यक्रममा श्री जनप्रिय माध्यमिक विद्यालयका माध्यमिक तर्फका कोअर्डिनेटर आदरणीय निर्बहादुर खड्का सर उपस्थित हुनुभएको छ। म सरलाई हार्दिक स्वागत गर्दछु। म सरको कुरा केही समयपछि लिनेछु। अब यसपछि म हाम्रो कार्यक्रममा सामना नेपाल पनि कार्यक्रममा नियमित जोडिरहनु भएको छ र सामना नेपाल पनि कार्यक्रममा कहिले मिस गर्नुहुन्न। र सामना नेपाललाई पनि के छ, आजको हाम्रो 50औं श्रृङ्खला हो। यो 50औं श्रृङ्खला कार्यक्रममा केही भन्नुपर्दा, आफूले केही भन्नुपर्दा के भन्न चाहन्छौ सामना? कस्तो लागिरहेछ, के भइरहेछ कार्यक्रमको विषयमा पनि भन्न सकिन्छ। अझ केही परिमार्जन गर्नुपर्ने, केही कुराहरू थप्नुपर्ने छ भने पनि त्यसलाई पनि राख्न सकिन्छ। सामना
हजुर।
भन न, भन, केही कुराहरू राख्न सकिन्छ। आज हाम्रो कार्यक्रमको 50औं श्रृङ्खला हो। हामी नियमित रूपमा कार्यक्रम सञ्चालन गरिरहेका छौँ। आज 50औं श्रृङ्खलासम्म हामी आइपुग्यौँ र यो 50औं श्रृङ्खलामा कार्यक्रमको सम्बन्धमा केही कुराहरू राख्नु पर्यो भने के राख्न चाहनुहुन्छ? सामना नेपालको हामीसँग सम्पर्क विच्छेद भएको छ। हाम्रो कार्यक्रममा अरू भाइ बहिनीहरू पनि हुनुहुन्छ। सुमित्रा पाखरिन हाम्रो कार्यक्रममा नियमित जोडिरहनु भएको छ। सुमित्रा पाखरिनलाई पनि म 50औं श्रृङ्खलामा आइपुग्दा तिमीलाई कस्तो लागिरहेको छ र 50औं श्रृङ्खलामा सुझाव दिनुपर्दा अथवा सल्लाह दिनुपर्दा के कुराहरूमा बढी हामीले कार्यक्रम लैजानु पर्ला, अहिलेसम्म कार्यक्रम कस्तो लागिरहेको छ, यिनै विषयमा केही कुराहरू राखिदिन म अनुरोध गर्दछु। सुमित्राले सुनिरहेको छैन? यसपछि
छ सर, छ।
ल भनौँ।
सम्पूर्णमा मेरो न्यानो न्यानो अभिवादन। हाम्रो यो चाहिँ यस दिव्य सेवा बाल बगैँचाको यो प्रोग्राम चाहिँ असाध्यै प्रभावकारी ढङ्गमा चाहिँ अगाडि बढिरहेको छ र यो प्रोग्राम चाहिँ यसरी चाहिँ असाध्यै प्रभावकारी हुनुको मुख्य कारण चाहिँ हाम्रो यस कार्यक्रम सञ्चालक सर युक्तलाल सर हुनुहुन्छ। उहाँकै प्रयासले गर्दा चाहिँ आज यो कार्यक्रम चाहिँ यसरी निरन्तर रूपमा अघि बढिरहेको छ। हाम्रो यो कार्यक्रम चाहिँ आज 50औं श्रृङ्खलासम्म पुग्न सफल भएको छ। मलाई आशा छ कि 50 होइन 50 दुना 100, 100 दुना 200 सम्म हाम्रो यो कार्यक्रम चाहिँ निरन्तर रूपमा सञ्चालन हुनेछ र यसै गरी आगामी दिनहरूमा पनि विभिन्न किसिमका ज्ञान रोचक कुराहरू सिक्न पाउनेछौँ भन्ने आशा छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।
हजुर, धन्यवाद सुमित्रालाई, धन्यवाद। यसपछि म असल तामाङ कार्यक्रममा जोडिनु भएको छ। असल तामाङ सानो बाबु, कस्तो लागिरहेको छ कार्यक्रम? हामी 50औं श्रृङ्खलामा आइपुग्यौँ। बाबुले हामीलाई सुझाव दिनुपर्दा के कुरामा सुझाव दिनुहुन्छ? असल सुनिरहेको छ असलले?
म आज धेरै खुसी छु। हाम्रो यो बाल बगैँचा हाम्रो 50औं श्रृङ्खलामा पुगेकोले
भिडियो अन गरौँ न, भिडियो अन गरौँ। हजुर ठिक छ, ल भनौँ।
म धेरै खुसी छु।
ल, अनि नियमित रूपमा यसको चाहिँ प्रसारण होस्, यसलाई हामी सदैव अगाडि बढाउन सकौँ होइन। ल, धन्यवाद असललाई धेरै धेरै धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण विचार चाहिँ हामीलाई यहाँ चाहिँ व्यक्त गर्नुभएको छ।
हस्।
अब यसपछि म झरना मगर, झरना मगरले भिडियो अन गरौँ त। झरना,
धेरै खुसी छु। हामीले जनप्रियद्वारा सञ्चालित यस विदेश सेवा क्लब 50 श्रृङ्खलामा पुगेकोले।
धेरै धेरै धन्यवाद। आवाज चाहिँ एकदमै डिस्टर्ब आइरहेको छ। अब यसपछि म हाम्रो कार्यक्रममा बाँकी हाम्रो प्रसुना तिमल्सिनालाई म, उनी पनि कार्यक्रममा सधैँ जोडिरहनुहुन्छ, उहाँ पनि हाम्रो कार्यक्रममा। प्रसुना तिमल्सिनालाई पनि आज 50औं अङ्कमा हामी प्रवेश गरेका छौँ। 50औं अङ्कमा प्रवेश गर्दा, श्रृङ्खलामा प्रवेश गर्दा केही सुझावहरू, केही कुराहरू राख्नु चाहनुहुन्छ भने म आफ्ना भनाइहरू राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु प्रसुना तिमल्सिनालाई।
हजुर सर, एकदमै खुसी लागेको छ हामी 50औं श्रृङ्खलामा पुगेकोमा। अनि अझै पनि हामी 50 भन्दा नि बढी श्रृङ्खलामा पुग्नुपर्छ अनि यही भन्न चाहन्छु।
अनि कस्तो लागिरहेछ कार्यक्रम?
सर, एकदम राम्रो लागिरहेछ। हामीले यो कार्यक्रममा जोडिएर धेरै कुरा सिक्न पाइरहेका छौँ।
अनि अझ केही सुधार गर्नुपर्ने, केही कुराहरू थप्नुपर्ने पनि छ कि कार्यक्रममा?
सबै साथीहरूलाई म यो कार्यक्रममा जोडिनको लागि अनुरोध गर्छु होइन, त्यही हो।
हजुर, जस्तै अरू अरू विषय, जस्तै हामीले एउटा सामान्य ज्ञानको विधालाई अगाडि राखेका छैनौँ, त्यो विषयलाई हामी सोच्दैछौँ, सामान्य ज्ञानका कुराहरूलाई। त्यसपछिबाट अरू अरू विषयहरू, विभिन्न व्यक्तित्वहरूको चर्चा परिचर्चाका सम्बन्धमा पनि हामी अगाडि बढाउने, केही कुराहरू केही थप्ने कि भन्ने पनि सोच हाम्रो रहेको छ। आगामी दिनमा यसलाई अलिकति ध्यान पुर्याउनेछौँ हामी। र आज कार्यक्रममा लगभग सबैजनाले आफ्ना विचारहरू राख्नु भएको छ। आज हाम्रो कार्यक्रममा पतन्जलि योग जिल्ला समिति युवा प्रभारी आदरणीय राजु अधिकारी हाम्रो कार्यक्रममा हुनुहुन्छ। उहाँको प्रमुख आतिथ्यतामा आज हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ। आज 50औं श्रृङ्खला हो। यो 50औं श्रृङ्खलासम्म आइपुग्दा हामीले विभिन्न आरोह अवरोहहरू पार गर्दै अगाडि बढिरहेका छौँ। हाम्रा कार्यक्रमहरूमा केही सुधारोन्मुख ढङ्गले अगाडि बढाउनु पर्ने पनि देखिएको छ, केही सुझावहरू पनि प्राप्त भएको छ। यसलाई हामीले आत्मसात गर्दै हामी अगाडि बढ्नेछौँ र केही श्रृङ्खलाहरू हामी थप्ने प्रयत्न पनि गर्दैछौँ। विद्यालयका समसामयिक गतिविधिहरूलाई पनि अगाडि बढाइरहेका छौँ र लकडाउनमा विद्यार्थीहरूको पठन पाठन कसरी अगाडि बढिरहेको छ, अनलाइन शिक्षालाई हामीले कसरी अगाडि बढाउनुपर्छ, प्रविधिका कुराहरूलाई पनि हामीले महत्त्वका साथ उठाइरहेका छौँ। विभिन्न व्यक्तित्वहरूसँग हामीले यी विषयमा चर्चा परिचर्चा गरिरहेका छौँ र अब यसै गरी विद्यालय अब सञ्चालनको क्रममा जाँदाखेरि हामीले के कुरामा ध्यान पुर्याउनु पर्दछ, विद्यालय यदि सञ्चालनै अवस्थामा अगाडि बढ्यो भने पनि विद्यार्थी भाइ बहिनीहरूले, शिक्षकहरूले ध्यान पुर्याउनु पर्ने कुराहरू के के हुन्, यी विविध समस्याहरूको बारेमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। हाम्रो कार्यक्रममा श्री जनप्रिय माध्यमिक विद्यालयका माध्यमिक तर्फका कोअर्डिनेटर आदरणीय निर्बहादुर खड्का सर हुनुहुन्छ। म निर सरलाई हाम्रो 50औं श्रृङ्खलासम्मका मा आइपुग्दासम्मका केही कुराहरू सर पनि कार्यक्रममा सुरुदेखि नै साथ र सहयोग प्राप्त भइरहेको छ। सरबाट पनि महत्त्वपूर्ण सहयोग प्राप्त भइरहेको छ र सरले पनि हामीलाई धेरै सहयोग गरिरहनु भएको छ। हाम्रो जनप्रिय माध्यमिक विद्यालयका टोटल चाहिँ शिक्षकहरू लगायत विद्यालयका प्रधानाध्यापक, सहायक प्रधानाध्यापक, कोअर्डिनेटर सरहरू सबैबाट हामीलाई एकदमै महत्त्वपूर्ण चाहिँ सहयोग प्राप्त भइरहेको छ र निर सरलाई पनि हामी आज 50औं श्रृङ्खलामा आइपुग्दा केही महत्त्वपूर्ण सुझावहरू राखिदिन हुनका लागि म निर्बहादुर खड्का सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद युक्तलाल सर। आजको कार्यक्रमको प्रमुख अतिथि राजु अधिकारी सर, त्यसै गरी हाम्रो निरन्तर कार्यक्रम सञ्चालकज्यू युक्तलाल सर, अनि विद्यार्थी भाइ बहिनीहरू, अन्य अतिथिज्यूहरूमा सम्पूर्ण मेरो अभिवादन छ। वास्तवमा विद्यार्थी भाइ बहिनीहरूबाट नै महत्त्वपूर्ण सुझाव आइसकेको छ र यो हामीले भाद्र 8बाट सुरु गऱ्यौँ भने त सर?
हजुर सर, भाद्र 8 गतेबाट सुरु गऱ्यौँ हामीले।
भाद्र 8बाट सुरु गरेर आज असोजको 27 गतेसम्म आउँदाखेरि 50औँ हामीले श्रृङ्खला पार गरेका छौँ। मलाई लाग्छ यसबाट चाहिँ विद्यार्थी भाइ बहिनीहरू मात्र होइनन्, हामी जो जो कार्यक्रममा संलग्न छौँ, जो जो कार्यक्रममा चाहिँ जोइन हुन सफल हुनुभएको छ र कार्यक्रम सुन्नुभएको छ, सम्पूर्ण श्रोतागणहरू चाहिँ के हुनुभएको छ भन्दा लाभान्वित हुनुभएको छ भन्ने मलाई लाग्छ। र सरले 7 दिनको लागि चाहिँ कार्यक्रम राख्नुभएको थियो। योग शिक्षा लगायतदेखि लगायत भनौँ न, योग शिक्षा भयो, अनि आचार संस्कृति या हाम्रो नीतिगत सम्बन्धी कुराहरूदेखि लगायत साङ्गीतिक क्षेत्र छ, स्वास्थ्य क्षेत्र छ, विद्यालयका घटनाहरूको सन्दर्भमा सधैँ पनि हामीले लगभग एक हप्तामा एकचोटि हामीले सञ्चालन गर्दै आएका थियौँ। यो सरको निरन्तर एउटा चाहिँ अटुट रूपमा चाहिँ सहयोग भइरहेको छ। सरले कार्यक्रम बनाउन पनि त्यत्तिकै समय लाग्छ। हामी भन्ठान्छौँ भाइ बहिनीहरू यो सजिलैसँग हुन्छ होला भन्ठान्छौँ, तर हामीलाई कार्यक्रमको लागि अतिथि चाहियो, अतिथिलाई बोलाउनु पर्ने हुन्छ। उहाँको योगदानहरूदेखि लगायत यावत पक्षहरूलाई हामीले चर्चा गर्नुपर्ने हुन्छ र उहाँले दिनुभएको जुन प्रस्तुत गर्नुहुन्छ कार्यक्रममा आइसकेपछि उहाँहरूले दिनुभएको भनाइहरूबाट अथवा उहाँहरूको विचारबाट अवश्य नै हामीलाई चाहिँ एउटा फाइदा पुगेको छ। वास्तवमा युक्तलाल सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो पार्टिसिपेन्टको सङ्ख्या चाहिँ उस्तै उस्तै छ लगभग, होइन त सर? हामीले लगभग उस्तै उस्तै छ, अब 8, 9, 10 जना 15-20 भइरहेका छौँ।
हजुर, त्यही हो। अहिले पार्टिसिपेन्ट चाहिँ हाम्रो कम छ सर, 10, 15, 15, 20 त्यस्तै हो।
हामीले यो दिव्यसेवा बाल क्लबको बाल बगैँचाको सदस्य पनि हामीले वितरण गरेका छौँ। तर मलाई लाग्छ, मैले यो सरसँग पनि अस्ति नै कुरा गरेको थिएँ, अब यो 7 दिन चाहिँ विद्यार्थी भाइबहिनीहरूलाई थकाइ लागेर पनि हुनसक्छ जोइन हुन नसकेको। यसलाई अलिकति छरितो मिठो बनाउन लागि हप्तामा अथवा 3 दिन अथवा 4 दिन उपयुक्त हुन्छ भने है सर, हामीलाई पनि अब सरलाई पनि टाइम नपुगेको हुनसक्छ, विद्यार्थी भाइ बहिनीहरू पनि त्यो कारणले यसमा चाहिँ सामेल नहुनुभएको हो कि भन्ने मलाई लागिरहेको छ। तर हुन त मलाई त कार्यक्रम त अत्यन्तै राम्रो छ सर, 7 दिनको कार्यक्रम राम्रो छ। तर भाइ बहिनीहरूलाई होमवर्कको कार्य क्लास, अनलाइन क्लास भइरहेको छ। यो क्लासको कारणले गर्दाखेरि पनि भाइ बहिनीहरूलाई समय मिलाउन नसक्नु भएको होला। तर कार्यक्रम चाहिँ अत्यन्त रोचक, मनोरञ्जनात्मक पनि छ, शिक्षाप्रद पनि छ, स्वास्थ्यमूलक पनि छ, स्वास्थ्यवर्धक भनौँ न योग सम्बन्धी कुराहरू छ।
हजुर
हामीले खानपान, आहार विहारदेखि लगायत हामीले बोल्ने, हामीले बोलीचालीमा ल्याउनु पर्ने सुधारदेखि लगायत यावत पक्षलाई चाहिँ समेटेर सरले चाहिँ एउटा ठुलो प्रयत्न गर्नुभएको छ। म सरलाई यो 50औँ श्रृङ्खलामा धेरै धेरै मुरीका मुरी म धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम दिव्य हाम्रो जनप्रिय माध्यमिक विद्यालयको दिव्यसेवा बाल क्लबद्वारा चाहिँ यो सञ्चालित बाल बगैँचा अझ राम्रोसँग सफल होस्, यसले निरन्तरता पाइरहोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु सर। र हामीले कार्यक्रमलाई अझ रोचक पनि बनाउनुपर्छ। सरले भन्नुभयो सामान्य ज्ञानको कुराहरू पनि छन्, त्यसमा पनि राख्न सकिन्छ, ती कुराहरूलाई पनि रोचक बनाउन सकिन्छ। तर हामीले के गर्दा उपयुक्त हुन्छ, हामी सबै बसेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। र यो कार्यक्रम सञ्चालनको लागि चाहिँ सरको मुख्य हात छ भने विद्यालयका प्रशासनहरूले पनि सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र विद्यार्थी भाइ बहिनी यहाँ नियमित रूपमा चाहिँ केही भाइ बहिनीहरू सधैँ बसिरहनु भएका छन्, यी भाइ बहिनीहरूलाई पनि, सम्पूर्ण भाइ बहिनीहरू पनि यहाँ कार्यक्रममा सधैँ उपस्थित हुने भाइ बहिनीहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र कार्यक्रम अझै राम्रोसँग चाहिँ अगाडि बढोस् र यो 50औँ श्रृङ्खलाले एउटा सफलता प्राप्त गरेको छ। अत्यन्तै प्रेरणादायी, अत्यन्तै फलदायी, अत्यन्तै शिक्षाप्रद छ यो कार्यक्रम भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त सर, धन्यवाद।
हजुर सर, सरलाई धेरै धेरै धन्यवाद। अत्यन्त महत्त्वपूर्ण सुझाव आएको छ सरबाट। निश्चय नै हामी यो कार्यक्रमलाई अब हप्तामा 3 देखि 4 दिनसम्म अगाडि बढाउने पनि सोच हाम्रो रहेको छ। यसलाई हामीले त्यहीतर्फ केन्द्रित गरेर हामी कार्यक्रम बनाउनेछौँ। म भाइ बहिनीहरूलाई पनि यो सूचना जारी गर्न चाहन्छु। र भोलिबाट हामी केही समयका लागि कार्यक्रम स्थगन पनि गर्दैछौँ, अर्को सूचना नआएसम्मका लागि। र त्यसपछि हामी अनि कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउनेछौँ, यो पनि म जानकारी गराउन चाहन्छु।
हजुर
केही स्वास्थ्य समस्या पनि रहेको छ मेरो, त्यो स्वास्थ्यको कारणले गर्दा मैले कार्यक्रमलाई नियमित रूपमा सञ्चालन गर्न असमर्थ पनि भएको छु। र आज 50औं श्रृङ्खला हो, भाइ बहिनीसँग जोडियौँ भन्ने हिसाबले मात्रै मैले आज कार्यक्रमलाई अगाडि बढाउन चाहेको हो। र हाम्रो कार्यक्रममा आज पतन्जलि योग जिल्ला समिति अन्तर्गत युवा समितिका युवा प्रभारी आदरणीय राजु अधिकारी हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ। म सरलाई छोटो केही अन्त्यमा केही मन्तव्य राखिदिएर आजको कार्यक्रम हामी समापन गर्दैछौँ। सर, सरबाट संक्षिप्त थोरै केही सुझावहरू राखिदिन म अनुरोध गर्दछु।
धन्यवाद युक्त सर। हामीले यो कार्यक्रमलाई स्थगन र केही दिनको लागि भन्दाखेरि पनि हाम्रो विद्यार्थी भाइ बहिनीहरूको मनमा केही गुनासो छ कि जस्तो मलाई पनि महसुस भएको छ। र आदरणीय निर्बहादुर सर, युक्त सर लगायत हाम्रा धेरै सरहरू यो कार्यक्रममा जोडिरहेको अवस्था मैले देखिराखेको थिएँ। र यो विद्यार्थी भाइ बहिनीहरू राम्रो चिजमा पक्कै पनि थोरै मान्छे हुन्छन्, यो कुरा जहिले पनि हामीले विचार गर्नुपर्ने कुरा हो। कुनै पनि राम्रो चिज भनेको कम नै हुन्छ, किनभने नराम्रो चिजमा कुनै मान्छे एउटा दुईजना झगडा गर्यो भने त्यहाँ सयौँजना मान्छे तुरुन्तै जम्मा हुन्छन् र कुनै खालको चाहिँ त्यस्तो उच्छृङ्खल वातावरण बन्ने ठाउँ छ भने त्यहाँ हजारौँ मान्छे जम्मा हुन्छन्। त्यो भिडले चाहिँ कहिले पनि राम्रो सन्देश दिँदैन। बाल बगैँचा कार्यक्रमले एउटा राम्रो सन्देश दिनलाई यो 15जना 20जना व्यक्ति भनेको धेरै हो। यो 20जना व्यक्ति नै महान व्यक्ति हो कि जसले बाल बगैँचा कार्यक्रम सुन्न पाउनु भएको छ, आफूले केही सुझावहरू दिन पाउनु भएको छ, आफूले केही कुराहरू लिन पाउनु भएको छ। यो सबै चिज यहाँसम्म 50औं श्रृङ्खलासम्म लिएर आउनलाई जुन खालको भूमिका गर्नुहुने आदरणीय सरहरू लगायत सम्पूर्णमा हामी पतन्जलि सिंह परिवारको तर्फबाट पनि यहाँहरू विद्यार्थी भाइ बहिनी, सर, जनप्रिय माध्यमिक विद्यालय लगायत दिव्य सेवा निकेतन सम्पूर्णमा हृदयदेखि नै नमन गर्न चाहन्छौँ। यो कार्यक्रम अगाडि अझ राम्रोसँग र सकारात्मक सोचका साथ विद्यार्थी भाइ बहिनीहरूलाई एउटा ऊर्जाशील हुने गरी अगाडि बढोस् र युक्तलाल सरको स्वास्थ्य अवस्था शीघ्र स्वास्थ्य लाभको कामनासहित आगामी दिनमा फेरि पनि जोडिने बाचा गर्दै बिदा हुन्छु।
हजुर सर, धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको आज 50औं श्रृङ्खलामा छौँ र 50औं श्रृङ्खलासम्म आइपुग्दा हामीले अत्यन्तै महत्त्वपूर्ण रूपमा कार्यक्रमलाई अगाडि बढाएका छौँ भन्ने लागेको छ। र मलाई लाग्छ 2-3 दिनको लागि हामी कार्यक्रम बिचमा हामी स्थगन गर्दैछौँ र त्यसपछि कार्यक्रमलाई हामी नियमित रूपमा अगाडि बढाउनेछौँ। र यो 50औं श्रृङ्खलासम्म आउनका लागि विभिन्न तहबाट प्राप्त भएको सहयोगको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यस्तै साथ सहयोग हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। र विद्यालय प्रशासनले पनि यस कार्यक्रमलाई महत्त्वका साथ हेरेको छ। विद्यालय व्यवस्थापन समितिले यसको निरन्तरताको लागि निर्णय पनि गरेको छ र हाम्रो विद्यालयले यो कार्यक्रमलाई विद्यालयको आफ्नो कार्यक्रम हो भनेर निर्णय पनि गरेको छ र यसको लागि विद्यालयलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विद्यालय व्यवस्थापन समिति, विद्यालयका विभिन्न शिक्षकहरू, प्राविधिक तहका सरहरू, त्यसै गरी विद्यालयका कोअर्डिनेटर सरहरू देखि लिएर सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई समेत म यो बाल बगैँचाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रममा उपस्थित हुने सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त, नमस्कार।